देवास्त्वमेव शरणं सततं प्रपद्ये। देवास्त्वमेव शरणं सततं प्रपद्ये। पानेन ते देव कथा सुधाया प्रवृद्ध भक्त्या सदा शयाये। वैराग्यसारं प्रतिमुञ्चलब्धं यथाञ्जसानि युरकुण्ठदेशम्। कथा सुधापानगरेरभक्ति जसले गरायो मन चित्त शुद्धि। वैराग्यले युक्त वैरज्ञान पाउँछ चाँडो हरिलोक जान। पाउँछ चाँडो हरिलोक जान। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। कारण अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तरुभूत पीताम्बरधारी पूर्ण परब्रह्म परमात्मा परम प्रभु श्री हरिको असीम अनुकम्पा, श्रद्धेय गुरुदेवजीहरूको शुभ आशीर्वाद र आफ्ना पूर्वजहरूले गर्नुभएको सुकृत कर्मको पुण्यको प्रभावले आज हामी यस कपिलमणि मैनालीज्यूको घर आँगनीमा भगवान श्याम सुन्दरको दिव्य मन्दिरलाई स्थापना गरेर भागवती रसगाथामा अवगाहन गर्ने यो पुण्यको कर्ममा हामी संलग्न भएका छौँ। हाम्रो यस कार्यक्रमलाई पूर्ण गर्नका निमित्त हामीले यसै मण्डपमा स्थापित पूजन गरेर राखिएका देवी देवताहरूले हामीलाई आशीर्वाद प्रदान गरिदिएर हाम्रो कार्यक्रम पूर्णतातिर लम्काउँदैछ। यसै गरी हाम्रो कार्यक्रमलाई सङ्गीतमय बनाउनका निम्ति आदरणीय कलाकार मित्रहरूले सुन्दर सुन्दर भजनहरूलाई गाएर तपाईँ हाम्रो हृदयमा भक्तिको भावलाई अझ बढाइदिँदै रहनुभएको छ। र अत्यन्त वरिष्ठ विद्वान आदरणीय गुरु श्रीधर पौडेलज्यूले सुन्दर पूजाको विधिद्वारा वैदिक मन्त्रहरूलाई उच्चारण गरेर हाम्रो कार्यक्रमलाई अझ सुन्दरता थपिदिनु भएको छ। यसै गरी यज्ञमा वर्णित हुनुभएका अन्य आचार्य गुरुहरूले आफ्ना आफ्ना कार्यहरूलाई यथा समयमा पूर्ण गरेर हामीलाई हौसला साथै आनन्द प्रदान गर्दै हुनुहुन्छ। र यिनै आनन्दै आनन्दको बाढमा भागवती रसगाथामा अवगाहन गर्नका निमित्त भनेर टाढा टाढाबाट तपाईँ आदरणीय भक्तहरूको उपस्थिति भएको छ। तपाईँ सम्पूर्ण भक्तहरूमा श्री हरि शरणको अभिवादन। जय श्री कृष्ण। आउनुहोस्, यो बिखरिएको मनलाई, यो प्रताडित भएको मनलाई, नियन्त्रण हुन नसकेको यो मनलाई भगवान श्री हरिका भजनद्वारा पहिला शान्त गराउँ, तत्पश्चात हामी आनन्दको भागवती रसगाथामा प्रविष्ट गर्नेछौँ। राधारमण भगवानको, आनन्द कन्द भगवानको, सद्गुरुदेव महाराजको।
जय जय। श्री राधे राधे गोविंद गोविंद राधे, श्री राधे राधे गोविंद गोविंद राधे, श्री राधे राधे गोविंद गोविंद राधे, श्री राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द
गोविंद राधे गोपाल राधे, गोविंद राधे
राधे गोपाल राधे,
गोविंद राधे गोपाल राधे, गोविंद राधे गोपाल गोविंद राधे गोपाल राधे, गोविंद राधे राधे गोपाल राधे, राधे राधे गोविंद गोविंद
गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविंद गोविंद राधे। सबैले है गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि
गोविन्द बोलो राधे गोविन्द बोलो,
गोविंद बोलो हरि गोपाल बोलो, गोविंद
गोविन्द बोलो हरि गोपाल बोलो,
ओ राधा रमण हरि गोविंद बोलो, राधा
राधा रमण हरि गोविन्द बोलो,
गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, राधे राधे गोविंद गोविंद श्री राधे राधे गोविंद।
गोविन्द बोलो, राधे राधे गोविन्द गोविन्द बोलो।
जय हो। ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा
ब्रह्मा की जय जय विष्णु की जय जय,
उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, राधे राधे गोविंद गोविंद राम, श्री राधे राधे गोविंद गोविंद राधे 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 गोपाल राधे गोविंद राधे गोपाल राधे।
जय जय, ब्रह्मा की जय जय विष्णु की जय जय, राधा रमण भगवान को,
जय हो
सद्गुरुदेव भगवान को
जय।
जय श्री कृष्ण। आज यस कार्यक्रमको दर्शन गर्न, भागवतको दर्शन गर्न, साथै आफ्नो पुत्रलाई आशीर्वाद दिन, आफ्नो सन्तान जहाँ भए पनि जे गरे पनि आफ्नो सन्तानले राम्रै गरेको हेर्ने, देख्ने, सुन्ने इच्छा हुन्छ। संसारमा यदि निस्वार्थ प्रेम कसैको छ भने त्यो निस्वार्थ प्रेम गर्ने जम्मा एउटै शब्द र अक्षर छ, पितरौ भनेर भन्छ। पितरौ भन्दाखेरि आमा र बुवा दुइटैको नाम आउँछ। त्यसकारण निस्वार्थ प्रेम गर्ने, आफ्ना सन्तानहरूको कल्याण चाहने, आफू नखाएर आफ्ना सन्तानलाई खुवाउने, आफू नसुतेर आफ्ना सन्तानलाई सुताउने, आफू नलगाएर आफ्ना सन्तानलाई लगाउने, त्यो माता पिताको धर्म नै हुन्छ। आज कस्ता कस्ता अवरोध आरोह अवरोहहरूलाई थप्दै थप्दै हामीलाई यत्रोसम्म गराउनु हुने मेरो पिताश्रीको यहाँ आगमन भएको छ। एकपटक यहाँले जोरदार तालीले सम्मान पनि गरौँ। बुवाले सकिरहँदाखेरि त बुवा पाठ गर्ने, म कथा गर्ने भएर पनि हेरौँ। अब बुवा तैपनि आफ्नो अवस्थाले भ्याएसम्म, पुग्न मिलेसम्म बुवा हर कार्यक्रममा पुग्नु भएको छ, आशीर्वाद दिनुभएको छ। र बुवाको साथसाथमा अब मेरो आफ्नै दाइ हुनुहुन्छ। परिवारको एक न एक सदस्यलाई लिएर हिँड्न पाइएको छ, जसले गर्दाखेरि आफूले अभिभावक रहित भएको महसुस गर्नु परेको छैन। त्यसकारण मेरो अभिभावक, मेरो आदरणीय पिताश्री हामीलाई अब कतिले जान्नुहुन्छ, हाम्रो पूर्वजहरूलाई, हाम्रो 4 पुस्ता 5 पुस्तासम्मलाई जान्ने मैनाली उप्रेती सुपारी खोलाबाट आउनुभएको धेरै धेरै हुनुहुन्छ, जान्नुहुन्छ। हामीलाई त्यो अवस्थाबाट यस अवस्थासम्म लिएर आउनु माता पिताले नै गरेको हो। त्यसकारण आज पिताजीको चरण यो दिव्य भूमिमा बसेर चरणको स्पर्श गर्न पाइयो। अरू कुनै पनि कुराको निम्ति होइन कि हजुरहरूबाट माता पिताले गरे दिनुभएको आशीर्वादमा तपाईँहरूको आशीर्वाद मिसियो भने मेरो सन्तान भोलि गएर कहीँ गएर ठेस खाँदैन, अड्किँदैन, लड्दैन भन्ने त्यो विश्वासले पिताजीको आगमन भएको छ। अत्यन्त हृदय गदगद छ। छोराले बाको के वर्णन गर्ने, मिल्छ त? मिल्दैन। त्यसकारण त्यो जुन दुःख, जुन साहस, जुन तपस्या पिताजीले आफ्नो जीवनमा गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो, अब त्यही एउटा चाहना छ। हामीलाई अब यो 32-35 वर्षको उमेरसम्म बाले नै पालेर राख्नु भएको छ, आजको दिनसम्म आफै पालिदिनु भएको छ, हामीले केही गर्न परेको छैन। त अन्तिम अवस्था आउँदाखेरि थला पर्ने अवस्था आउला, बिस्तरामा पर्ने अवस्था आउला, हरेक अवस्थाहरू आउला। तपाईँहरू सबैजनाको ममाथि त्यो कृपा होस् कि वृद्ध अवस्थाका बाबा आमालाई साथमा राखेर सेवा गर्ने अवसर प्राप्त होस्। त्यही नै सबैभन्दा कल्याणकारी हुन्छ। एकपटक हाम्रो यता भिनाजुहरूसँग आएर अङ्कमाल गरेर आशीर्वाद दिनुहोला बुबाले पनि। यो सब प्रेमले गरिकन यी कुराहरू प्राप्त भएको छ। यो प्रेमै प्रेमको सङ्घारमा त्यो प्रेमको बात तपाईँहरूबाट प्राप्त भएर आशीर्वाद स्वरूप भएर शिरमा राख्न पाऊँ, यही नै भगवान श्री हरिसँग प्रार्थना छ। राधारमण भगवानको, आनन्द कन्द भगवान।
भागवती रसगाथामा प्रवेश गरौँ। वृष्णीणां प्रवरो मन्त्री कृष्णस्य दैत सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमा। सुखदेव स्वामी महाराज परीक्षितका साथमा भन्नुहुन्छ, राजन आज भगवान मथुरामा हुनुहुन्छ। हिजो भगवान कहाँबाट आउनुभयो? गुरुकुलबाट। सान्दीपनी गुरु कहाँ 64 दिनसम्म बसेर 64 विद्यालय आर्जन गरेर भगवान आज मथुरा आउनुभएको छ। पढिन्जेल त भगवानलाई गोप र गोपीहरूको याद भए पनि कसलाई पठाउने खबर लिन भनेर केही सोच्न सक्नु भएको थिएन। जब मथुरा मण्डलमा आउनुभयो, मथुरा मण्डलमा आउने बित्तिकै हिजो कंसको दरबारबाट विदा भएर गएका ब्रजमण्डलका गोप र गोपीहरूको याद आयो भगवानलाई। अरे हिजोसम्म यही मथुरामा थिए गोप र गोपीहरू, नन्दबाबा यहीँ हुनुहुन्थ्यो। आज मैले व्रत छोडेर आएको पनि 75-76 दिन भइसक्यो। आजसम्म कति तडपेर बसेका होलान् ती ब्रजमण्डलका गोप र गोपी। एकपटक तिनको खबर थाहा पाउन पाए हृदय शीतल बन्दथ्यो, हृदयमा शान्त प्राप्त हुन्थ्यो भनेर आफ्ना मन्त्री उद्धवलाई बोलाउनुभयो भगवानले। उद्धव कस्तो हुनुहुन्छ? वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दैत सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमा। वृष्णीनां वृष्णिहरूमा प्रवर श्रेष्ठ हुनुभएको, त्यही श्रेष्ठ भएका कारण मन्त्री बनाएर राख्नुभयो भगवानले। अनि भगवानको अत्यन्त प्रिय सखा बृहस्पतिका शिष्य उद्धव बोलाउनुभयो। उद्धव आउनुभयो। उद्धवले अगाडि आएर हात जोड्नुभयो भगवानको। जब उद्धव हात जोड्नुहुन्छ, भगवान आफ्ना हस्तकमललाई लिएर गएर उद्धवको हात समाउनुहुन्छ। तमाह भगवान पृष्ठम भक्तमेकान्तिनं क्वचित् गृहीत्वा पाणिना पाणिं प्रपन्नार्ति हरो हरि। शरणागत भएकाहरूलाई, आर्त भएकाहरूलाई, दुखीहरूलाई शीतल प्रदान गरिदिने परब्रह्म परमात्मा भगवान श्रीहरि नै उद्धवको हात समाउँदै भन्नुहुन्छ, गच्छोद्धव व्रजं सौम्य पितृर्नौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सन्देशैर्विमोचय। भगवान भन्नुहुन्छ उद्धवका साथमा, उद्धव तपाईँ एक पटक व्रत जानुहोस् अनि मेरी आमा र मेरो बाबाको खबर बुझेर आउनुहोस्। त्योभन्दा बढी गोपीना मत वियोग आदि, गोपीहरू मेरो वियोगले कति तडपिएका होला, सन्देश लिएर जानुहोस्, सुनाइदिनुहोस् मेरो सन्देश ती ब्रजका गोप र गोपीहरूलाई। उद्धवले सोध्नुभयो, किन सुनाउने तिनीहरूलाई ब्रजमा गएर तपाईँको सन्देश? तपाईँ ब्रजमण्डललाई छोडेर आउनुभएको कति समय भइसक्यो, अहिलेसम्म त बिर्सिसके होला ब्रजका गोपी र गोपहरूले। यतिका दिनसम्म कुनै पनि खबर नलिनेले सम्झिरहेको छ भनेर कसरी मान्ने कृष्ण? त भगवान भन्नुहुन्छ उद्धवको हातलाई अझ मिठो तरिकाले हात कसेर, उद्धव त्यसो नभन, त्यसो होइन। तामन मनस्का मत प्राणा मदर्थे त्यक्त दैहिका मामेव दैतं पृष्ठ आत्मानं मनसा गता। अरे उद्धव, तपाईले के भन्नुभएको? ती ब्रजमण्डलका गोप र गोपीहरू मेरो निम्ति आफ्नो आत्मालाई बचाएर राखेका छन्। यदि म थिइनँ भने तिनीहरू के भइसक्थे? त्यसकारण उद्धव जाऊ, गोपीहरूलाई मेरो खबर सुनाऊ, तिनीहरू त मदर्थे त्यक्त दैहिका, मेरो निम्ति जे गर्छन् मेरै निम्ति गर्छन्। बाहिरी दृष्टिबाट घरको काम गरे पनि त्यो भित्री हृदय चाहिँ ममा लगाइरहेका हुन्छन्। त्यसकारण यहाँबाट जाऊ, ब्रजमण्डलका गोप र गोपीहरूलाई जुन विरहले छोएको छ त्यो विरहलाई शान्त गराऊ। कसरी जाने कसरी जाने? उद्धव आत्मकिनु हो। नमानौ भने भगवानले भनेको वचन कसरी नमानौ, मानौ भने ती ब्रजमण्डलका गोप र गोपीहरूलाई मात्र गोठालाको रूपमा देखिरहनु भएको छ उद्धवले। त्यसकारण जाने मन छैन गोठमा, त्यसकारण गाउँ जाने मन छैन, यहीँ बस्ने मन छ, रहर त्यो छ एउटा। अर्को कृष्णलाई छोडेर हिँड्ने मन उद्धवलाई पनि छैन। गाउँ जाने कुरा त परको कुरा हो, तर यहाँभित्रको गूढ कुरा के हो भने उद्धवलाई भगवान छोड्न मनै छैन। प्रभु हजुरलाई छोडेर गएर म के गरौँ, तिनीहरूसँग के पाइन्छ र ती त गाई पालेर बसेका छन्, गोठमा छन्, भकारो स्वर छन्, अनि त्यही गाईको मलमूत्रमा आफ्नो जीवन नै यही हो भनेर बसिरहेका छन्। त्यहाँ जाँदाखेरि तपाईँको विस्मृति भयो भने मेरो जीवन धिक्कार छ। भगवान भन्नुहुन्छ, अरे उद्धव लम्बा चौडा कुरा नगर न, हेर छिटोभन्दा छिटो गएर मेरो विरहमा बसेका ती गोप र गोपीहरूलाई शान्त गराउने काम गर। भगवान श्रीहरिले आफूले लगाउनु भएको ओढ्नु भएको च्यारो पीताम्बर उद्धवलाई ओढाइदिनु भयो। अनि भगवानका रथमा चारवटा घोडाहरू छन्, शैव्य, सुग्रीव, मेघपुष्प र बलाहक नाम गरिएका। यिनै घोडाहरूलाई लिएर आएर रथमा लादिदिनु भयो, लगाम ठिक्क बनाउनु भयो। उद्धव आउनुहोस् भन्नुभयो, उद्धवलाई बोलाउनु भयो अनि आफ्नै पीताम्बर ओढाइदिएर उद्धवलाई रथमा राखेर पठाइदिनु भयो रथलाई। मथुरा मण्डलबाट रथ बाहिर निक्ल्यो। भगवान श्रीहरि जहाँ वसुदेव र देवकीका साथमा हुनुहुन्थ्यो त्यहाँबाट रथ बाहिर निक्ल्यो। रथ अगाडि बढ्यो। मनमा धेरै कुराहरू खेल्दै आयो उद्धवको। मनमा धेरै कुरा खेल्दै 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 आइरहेपछि कस्ता कुराहरूले धोका दिन थाल्यो उद्धवलाई भने ब्रजमण्डलमा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ बनायो। अब हातमा लगाम त छ, त्यो घोडालाई नियन्त्रण गरेको भए पो आफू जाने बाटोमा घोडाले लिएर जान्छ, तर त्यो मन त्यो के अरे लगामलाई घोडालाई नियन्त्रण नगरेका कारण लगाम त समाएको मात्रै हो, त घोडा आफ्नै गतिमा दौडिरहेछ। मथुरा मण्डलबाट निक्लेर अगाडि बढेर छटेकरा हुँदै ब्रजमण्डल प्रविष्ट गर्नुपर्ने रथ सिधै दिल्लीतिर हिँड्यो। थाहा पाउनु भएन। अहिले पनि बीच बाटोमा एउटा छाता भन्ने ठाउँ छ, यो मधुघेराको परिधिभित्र पर्छ। जब छाता पुग्नु भएको थियो त्यहाँ पुगेपछि झट्ट याद गर्नु, अरे म त ब्रज पो हिँडेको त, कहाँ म त दिल्ली हस्तिनापुरको छेउ आउन थालिसकेको छु भनेर फेरि लगामलाई झ्याप्प समाउनु भयो। यही बेलामा सुखदेव स्वामी महाराज परीक्षितका साथमा भन्नुहुन्छ, राजन आज त्यो घोडा जुन दौडिरहेको छ त्यो दौडिरहेको घोडा भनेको मन हो। त्यो मन एकतिर दौडेपछि जाने ठाउँमा पुगिँदैन, पुगिन्छ? पुगिँदैन। उद्धवको मन कहाँ दौड्यो कहाँ दौड्यो, बिचरा त्यो लगाम त समाएको मात्रै हो, शरीर त मानवको धारण गरेको मात्रै हो, तर कुद्नुपर्ने जुन मन रूपी घोडा छ त्यो चाहिँ अन्त दौड्यो भने मानवको शरीर पनि कहाँ पुग्छ, कहाँ के गर्छ, के त्यसले पनि पत्ता पाउँदैन। जब थाहा पाउनुभयो मेरो बाटो बिराइए मैले भनेर, तब फर्काउनु भयो अनि एकचित्त भएर रथको लगामलाई समाएर बाटोमा हेर्दै अनि घोडालाई सही ठाउँमा हिँडाउँदै जाँदै गर्दा छटेकरा पुगेपछि थाहा पाउनुभयो अब यता छिर्ने हो ब्रजको लागि भनेर अब ब्रजमण्डल छिर्नुभयो। जब ब्रजमण्डलभित्र प्रविष्ट गर्नुहुन्छ त बाटोमा हेर्दै जानुहुन्छ, बाटोमा हेर्दै जाँदाखेरि उद्धवले के देख्नुभयो भने आज झन्डै झन्डै 2.5 महिना व्यतीत भइसकेको छ भगवानले व्रत छोडेर मथुरा जानुभएको। तर बाटोमा जाँदै गर्दाखेरि अहिले भर्खर मात्र भगवानले पाउ राखेको जस्तो भगवानले पाउ राखेका ठाउँमा भगवानका पाउको चरणका चिन्हहरू देखा पर्न थाले। उद्धव त बहुत चक्करमा पर्नु, अरे भगवानले व्रत छोड्नु भएको 2-2.5 महिना भइसक्यो, तर यो चरण चिन्ह त आज भर्खर टेके जस्तो छ। हेर्दै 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 जानुभयो। जाँदै जाँदै गर्दाखेरि साँझ पख नन्द बाबाको घरको आँगनीमा पुग्नुभयो। नन्द बाबाको घरको आँगनीमा कसैले पनि गाउँका दुई चारवटी सखीहरूले माता यशोदालाई छोड्दै छोड्दा रहेनछन् कि कृष्ण निक्लेर जाने बेलामा विरहमा पर्ने भएको माताको आँखाबाट झरेको अश्रु आजसम्म पनि झर्दै रहेछ। पुगे आँगनीमा, रोकियो रथ, झरे रथबाट। यसो हेर्ने बित्तिकै देख्छन् त उद्धवलाई कृष्ण जस्तो देखिए, किनभने भगवान श्री कृष्णले आफ्नो पिताम्बर ओढाएर पठाइदिनु भएको थियो। अगाडि गएर हेरे कृष्ण आयो कृष्ण आयो भनेर अगाडि गएका थिए। अगाडि गएर हेरेको त कहाँको कृष्ण हो, पिताम्बर चाहिँ त्यस्तै त्यस्तै रहेछ, तर अनुहार मिलेन। अनुहार नमिल्ने बित्तिकै दिक्क भयो। सोधे गएर तपाईँ कहाँबाट को आउनुभएको? म मथुरा मण्डलबाट आएको बृहस्पतिको शिष्य, वृष्णिहरूको मन्त्री, कृष्णको सखा म उद्धव हुँ। अरे कृष्णको सखा? अब त कृष्णको नाम जोड्ने बित्तिकै यिनीहरूलाई बहुत गाह्रो हुन्छ। हिजो पनि एउटा कृष्णको काका बनेर आएर कृष्णलाई हामीसँगबाट छुटाएर लग्यो। आज तिमी कृष्णको मित्र बनेर के भन्न आइरहेका छौ? तिमीहरूको कृष्ण तिम्रो आँखाबाट ओझेल भयो, अब पिण्ड देऊ तर्पण गर भन्न आएको होला। मथुरा मण्डलबाट जति जति आउँछन् ब्रजमण्डलमा, ती सबै हामीलाई कृष्णबाट विरही गराउनका निम्ति आउँछन्, हामीलाई कृष्णबाट टाढा पुर्याउनका निम्ति आउँछन्। अरे सखी हो, कृष्णसँग मिलन गराइदिने वाला को आउला भन्दा भन्दै यताबाट एउटा भमरो उडेर आइरहेको हुन्छ। त्यो उडेको भमरोलाई हेरेर सङ्केत गर्दै भन्छन्, अरे मथुरा मण्डलबाट आउने र यो उडेको भमरो एउटै हो। यो भमरो के गर्छ? सुन्दर फुलमा गएर बस्छ, रस भइन्जेल चुस्छ, अनि जब रस सकिन्छ फर्केर आफ्नो ठाउँमा जान्छ। त्यसै गरी मथुरा मण्डलबाट आउनेहरू पनि आउँछन्, हामीलाई कृष्णको विरहमा डुबाउँछन्, कृष्णको दर्शन गराउँदैनन्, कृष्णलाई लिएर आउँदैनन्, अनि यहाँबाट फर्केर जान्छन्। त्यो एउटा अक्रूर नाम गरेर आएको व्यक्ति अक्रूर होइन रहेछ, त्यो त क्रूर रहेछ, त्यो त निर्दयी रहेछ भन्दै उद्धवलाई सङ्केत गर्दै भमरोलाई गाली गरेको जस्तो गरेर उद्धवलाई गाली गर्छन्। र उद्धव सोध्नुहुन्छ ती सखीहरूको बिचमा, मलाई अब नन्द बाबाको आँगनीमा आइसकेपछि मलाई एकपटक माता यशोदाको दर्शन गराइदिनुहोस् न, भगवानको सन्देश छ माताको निम्ति। आँगनीको डिलमा लिएर आएर देखाइदिए सखीहरूले, यो पानीको धारो जहाँबाट बगेर आइरहेको छ कुलो समानको, यसको पिछा गर्दै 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 जानुहोस् उद्धव, जहाँ पुग्दाखेरि यसको मूल भेट्नुहुन्छ आमालाई त्यहीँ भेटिन्छ भनेर पठाइदिए। पानीको जताबाट आइरहेको थियो पिछा गर्दै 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 जानुभएको, जसको मूल त माता यशोदाको आँखा पो रहेछ। कतिसम्म कृष्णको निम्ति अश्रु बहाउनु भएछ, कति प्रेम रहेछ मातासँग। जानुभयो उद्धवले आमा भनेर सम्बोधन गर्नुभयो। आमा भन्नुहुन्छ, उद्धव, मथुरा मण्डलको त्यो चर्को गर्मीको बिचमा मेरो प्राणभन्दा प्यारो पुत्रलाई छोडेर तिमी किन आएको यहाँ? जहाँ गएर मेरो मन मस्तिष्क अड्डिएको छ, जो नआइकन प्राण पनि जाँदैन, त्यो प्राणलाई लिए बिना तिमी मथुराबाट ब्रजमण्डलमा किन आएको? त उद्धव भन्नुहुन्छ, आमा, तपाईँले जसलाई आफ्नो आँखा अगाडि देख्नुभयो, चिन्नुभयो, भेट्नुभयो, बोल्नुभयो, लालन गर्नुभयो, पालन गर्नुभयो, सेवा टक्र्याउनुभयो, त्यो त तपाईँले मात्र।